सन् 1973 एकजना मान्छे जसको नाम हो इङ्गो स्वान, यिनी अमेरिकन। 1973मा यिनले एउटा अनौठो कुरा पत्ता लगाए। त्यो के त भने उनी अमेरिकन मान्छे, अमेरिकामा बसेर बृहस्पति ग्रहमा अहिलेसम्म कुनै यान त्यो बेलासम्म गएको थिएन। 73सम्म कुनै यान त्यसको सेरोफेरमा गएको थिएन। त्यसको 6 वर्ष पछाडि भोएजर जान्छ। 6 वर्ष भोएजर गएर त्यहाँ पुगेर बृहस्पति ग्रहको सेरोफेरोको अध्ययन अनुसन्धान गर्न 6 वर्ष अगाडि इङ्गो स्वानले आँखा चिम्लेर बृहस्पति ग्रहमा के के छ ट्वाक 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 भनिदियो। Can you imagine? बृहस्पति ग्रहमा भोएजर पुग्नुको लागि 9 महिना लाग्यो मैले सुने अनुसार। त्यो 9 महिना स्पिडमा गएर पुगेर त्यहाँको फोटो खिचेर पठाउन अगाडि 6 वर्ष अगाडि उनले जे जति व्याख्या गरे प्राय व्याख्या मिल्यो। Can you imagine it? यो कस्तो मान्छे होला यो? केही पनि ग्रह देख्दैनौँ नाङ्गो आँखाले, सामान्यतया हामी देख्दैनौँ त्यसलाई। तर उनले त्यो ग्रहमा के छ, त्यहाँ क्रिस्टलहरू छन्, त्यहाँ यो छ त्यो छ, जति व्याख्या गरे त्यो व्याख्या उनले प्रकाशित गरेपछि धेरै मान्छेले शङ्काको दृष्टिले हेरे। तर 6 वर्षपछि जब भोएजर त्यहाँ पुग्यो, यानि भोएजर भनेको यान त्यहाँ पुग्यो र वैज्ञानिकहरूले धराधर त्यहाँको फोटो हेरेर बृहस्पति ग्रहलाई अध्ययन गर्न थाले। त्यसपछि स्वान एकाएक वर्ल्ड फेमस बन्यो। Can you imagine? कसरी देख्यो होला त्यसले? त्यसपछि उनले मङ्गल ग्रह, स्वानले मङ्गल ग्रहको कुरा गरे। मङ्गल ग्रह त्यो बेलासम्म मङ्गल ग्रहको बारेमा थुप्रै चर्चा थियो, के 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 चर्चा त भइरहेकै थियो, अनुसन्धान भइरहेकै थियो। तर मङ्गल ग्रहमा पानी छैन भन्ने थियो। हामी सानो छँदा पनि मङ्गल ग्रहमा पानी छैन, त्यहाँ मङ्गल ग्रहमा पानी भेट्टाएन, पानी छैन भन्ने एकदमै चर्चा थियो। पानी भेट्टाएन भने त्यहाँ प्राणी त्यहाँ बस्नै सक्दैन भन्ने चर्चा थियो। तर स्वानले त्यही बेला मङ्गल ग्रहमा पानी छ भनिदिए। त्यो पनि त्यो बेला मान्छेले पत्याएनन्। आका यहाँ बसेर मङ्गल ग्रहमा न यान न स्यान, न घरमा बसी बसी आँखा बन्द गरेर त्यहाँ पानी देख्नु, ल ल के तालको मान्छे होला, राइट। तर पछि मङ्गल ग्रहमा पानी पत्ता लाग्यो। अब चन्द्रलोकको कुरा गरौँ। चन्द्रलोकमा उनले भनेको कुरा अहिलेसम्म पत्ता लागेको छैन। तर बडो ठुलो चर्चाको विषय के त भन्नाले चन्द्रमा जुन छ, हामीले देखिरहेको चन्द्रमा, त्यसको दुईवटा भाग छ। एउटा लाइट पार्ट हामी देख्छौँ जहिले पनि, त्यसको डार्क पार्ट छ चन्द्रमाको, त्यो देख्दैनौँ हामीले। त्यो डार्क पार्ट, डार्क साइडतिर कोही पनि पुगेको छैन, कोही पनि पुगेको छैन, यान पनि पुगेको छैन। लाइट साइडमा पुगेको भन्ने सबैलाई थाहा छ, तर डार्क साइडतिर चन्द्रमाको पछाडिको भागमा कोही पनि पुगेको छैन। तर एकजना मान्छे पुगे, त्यो हो इङ्गो स्वान। र उनले भने यो डार्क साइडको पछाडि नै एलियन्सहरू बस्ने ठाउँ त्यही हो। एलियन्सको युएफओ को चर्चा यति बढी छ हो, त्यो कहाँबाट युएफओ आउँछ, कहाँबाट क्षणमा गायब हुन्छ, त्यो कुरा थुप्रै आज पनि रहस्यको विषय छ। अनि इङ्गो स्वानले के भनिदिए त भन्नाले, मैले देखेको छु त्यसको पछाडि मान्छेहरू छन्, मान्छे भनेको त्यहाँ प्राणी छन् र एलियन्सहरू, र यो चन्द्रमा भनेको एक किसिमको एलियन्सहरूको ल्याब हो। त्यो खोक्रो छ भित्र, याद राख्नुहोस् यो कुरा। त्यो बललाई सम्झनुहोस्, बलभित्र खोक्रो हुन्छ नि, त्यस्तै त्यो खोक्रो छ, त्यहाँ भित्र ल्याब छ उनीहरूको। अनि यो कुरा पहिलोचोटि चन्द्रमामा पुगेकाहरूले पनि के भनेका थिए भन्नाले त्यो यान चाहिँ चन्द्रमामा बज्रिना साथ 6 घन्टासम्म भाइब्रेसन भइरहेको थियो। 6 घन्टासम्म भाइब्रेसन रेकर्ड भएको थियो। अब भाइब्रेसन हुनलाई त खोक्रो हुनु पर्यो। यदि चन्द्रमा पृथ्वी जस्तै चाहिँ एकदमै भरि भराउ भएको भए भाइब्रेसन चाहिँ छिटै जान्थ्यो, तर 6 घन्टा भाइब्रेसन चल्नुको मतलब के त? त्यहाँभित्र खाली ठाउँ छ र त्यो नै एलियनहरूको एरिया हो भन्ने इङ्गो स्वानले इङ्गित गरेको कुरा चर्चामा छ, अध्ययन भइरहेको छ। अब कोही त्यहाँ पुगेको छैन, त्यसकारण यो कुरा विज्ञानले पत्ता लगाएको छैन, तर बहुत चर्चा छ यसको एलियन्सहरूको ठाउँमा। लु, यति कुरा यहाँहरूले सुनेपछि अब त प्रश्न उठ्दो होला, ओहो गाँठे, त्यो मान्छेले कसरी देखेको होला त्यहाँ? चन्द्रलोक देख्ने हो, मङ्गल ग्रह देख्ने, कसैले नभनेको कुरा चन्द्रमाको बारेमा तथ्य अगाडि ल्याउने, त्यहाँ कसरी होला? अथवा यो मान्छेमा त्यो गुण जन्मै ल्याएको हो कि, ध्यान ल्याएको हो कि, ज्ञान ल्याएको हो कि, कसरी आयो यो? यो त चासो भयो नि, राइट? अब यसको बारेमा सुनौँ। इङ्गो स्वान भन्ने अमेरिकन केटा आर्ट्स पढेका मान्छे, उनलाई आर्टिस्ट बन्ने इच्छा थियो। आर्ट्स पढे, मजाले पास पनि गरे। त्यसपछि आर्टको व्यवसाय बनाएर उनले काम गर्न खोज्दा उनी सफल भएनन्, भने जस्तो पैसा कमाउन सकेन आर्ट्सबाट। त्यसपछि उनी फ्रस्ट्रेटेड भए। यिनको जन्म 1933मा जन्म भएका, अनि उनी फ्रस्ट्रेटेड भएर बसे। अब के गर्ने त, पैसा त चाहियो जसरी पनि केही गरी पैसा त कमाउनु पर्यो। अनि उनले लेख्न थाले, उपन्यासहरू लेख्न थाले, किताबहरू लेख्न थाले। अब कुन किताब लेख्दा बढी पैसा छिटो आउँछ भन्नाले अश्लील किताब लेख्दा, राइट? उनले त्यसैमा कलम चलाए, किनकि छिटो छिटो पैसा ल्याउनको लागि अश्लील साहित्य लेख्न थाले। त्यसमा पनि खासै सफल भएन नि। अनि त्यसपछि जागिर पनि खाए उनले। यसरी उनी एक पिरियड सङ्घर्षमा बिताइरहेका थिए। यो कुरा किन हामीलाई इम्पोर्टेन्ट छ भने हामी पनि त त्यही ड्याङका मुला हुने होइन र? यो पनि गरियो, त्यो पनि गरियो, त्यो पनि गरियो, खै जिन्दगी ब्यालेन्सै भएन, खै अझै के न मिसिङ भयो जस्तो, गर्न त सबै गरियो तर मनले खाएको अझै गरेकै छैन, अझै चाहिँ सन्तुष्ट छैन। गर्न त गरियो, पैसा पनि छ, सफल पनि छ, तर सन्तुष्ट छैन यो दिल। यो मिसिङ सबैलाई हुन्छ प्राय, इङ्गोलाई हुनु स्वाभाविक हो, किनकि हामी जम्मैलाई हुन्छ, उनलाई पनि हुन्छ। त्यसकारण उनले सबै कुरा ट्राई गरेर बसे कि के गर्दा हुन्छ भन्ने थाहा छैन, असन्तोष छ, पैसा पनि पुगिरहेको छैन। त्यही बेला अमेरिकामा एउटा एक्सपेरिमेन्टरी चाहिँ फोटोग्राफीको कार्यक्रम भएको थियो। त्यसमा के थियो त भने कुरो अँध्यारो कोठामा छिराउने, त्यहाँ छिराएर चाहिँ क्यामेराले फोटो लिने। अँध्यारो कोठामा यस्तो क्यामेरा बनाएको छ जुन क्यामेराले अँध्यारो कोठामा फोटो लिँदा मान्छेको शरीर त आउँदैन, तर यस कोही पनि मान्छेमा यदि साइकिक एबिलिटी, त्यसलाई अर्को शब्द छ एक्स्ट्रा सेन्सरी पर्सेप्सन, यो नोट गर्नुहोस् तपाईँले, ESP, अनि गुगलमा खोज्नुहोस् ESP, extra sensory perception भनेर टाइप गरेर हेर्नुहोस्। यदि कोही पनि मान्छेमा एक्स्ट्रा सेन्सरी पर्सेप्सन यानि ESP को क्षमता छ भने त्यो क्षमता भएका मान्छेलाई त्यो क्यामेराले फोटो खिच्दा सङ्केत दिन सक्छ भन्ने कुरा थियो, राइट? अनि धेरै मान्छे उत्सुक भयो, मेरो पनि त्यस्तो चाहिँ एक्स्ट्रा पावर छ कि, अहिले थाहा छैन के छ कहाँ छ, तर हुनु पनि सक्छ भनेर धेरै मान्छे गए, उनी पनि गए। अनि त्यहाँ अँध्यारोमा खिच्नुपर्ने फोटो खिचाइयो। पछि त्यो फोटो एनालाइज गर्दा उनको फोटोमा के आयो त भन्नाले उनको टाउको पछाडि चाहिँ एउटा लाइटको प्रकाशको डल्लो देखियो क्या, झल्यास भए अँध्यारोमा प्रकाशको डल्लो, प्रकाशको घेरा। त्यसपछि उनले फेरि फेरि एक्सपेरिमेन्ट गरे, किनकि कहिलेकाहीँ चाहिँ क्यामेराले मिस्टेक गर्छ।
क्यामेरा नहो, लाइट यताउता परेर ट्रिक फोटोग्राफी त जति पनि हुन्छ। फेरि फेरि गरेर हेर्दा हरेक पल्ट त्यही लाइट देखे। के देखे? अँध्यारोमा खिचेको फोटोमा शरीर केही पनि देखिएन, पछाडि एउटा चाहिँ लाइट टाउको पछाडि। अनि त्यसपछि उनलाई के भनियो त भन्नाले अरूमा भन्दा तिमीमा साइकिक एबिलिटी या ESP, या हाम्रो यताको भाषामा पतञ्जलीको भाषामा सिद्धि, रिद्धि सिद्धि भन्छ नि, बुद्धले रिद्धि भन्नुभयो, पतञ्जलीले सिद्धि भन्नुभयो, त्यो रिद्धि सिद्धिको सम्भावना तिमीमा छ बढी अरूमा भन्दा। हुन त त्यो सबै मान्छेमा हुन्छ सम्भावना, कसैमा बढी नै हुन्छ, कसैमा कम हुन्छ, तिमीमा बढी देखिएको छ भनेपछि त दङ्ग पर्यो, ओहो यो पो हो क्या हो मेरो जन्म, अहिलेसम्म के के गरियो गरियो, नाङ्गो नाङ्गो किताब लेखियो, बुद्धि बाङ्गो बाङ्गो बनाइयो, हो न पैसा पनि आएको होइन, सन्तुष्टि पनि भएको होइन। अनि त्यसपछि उनले रिसर्चरहरू, किनकि ESP को रिसर्चर, प्यारासाइकोलोजी, अर्को शब्द प्यारासाइकोलोजी टाइप गरेर हेर्नुहोस्, त्यो प्यारासाइकोलोजी त्यसलाई अनुसन्धान गर्ने वैज्ञानिकहरू, उनीहरूलाई भेट्न थाले। हेर्नुहोस् है, अब ऊ सङ्गतमा आए। कस्ता मान्छेको सङ्गतमा? जसले यस्तो पावर, एक्स्ट्रा सेन्सरी पावरको बारेमा अध्ययन गरिरहेका छन्। नेपालमा भए या इन्डियामा भए हामी गुरु खोज्थ्यौँ। अब युरोप अमेरिकामा त्यो गुरुको कन्सेप्ट छैन। त्यहाँ कन्सेप्ट के त? रिसर्चर, वैज्ञानिकहरू जसले यसमाथि अनुसन्धान गरिरहेका छन्, खोज गरिरहेका छन्, उनीहरूलाई भेट्ने हो। त्यहाँ गुरुको कन्सेप्ट छैन। त्यसकारण त्यस्तै वैज्ञानिकहरूलाई भेटे। त्यसमध्ये एकजना रसल टार्क भन्ने वर्ल्ड फेमस मान्छे छन् र उनीहरूसँग मिलेर काम गरे, किनकि क्षमता यससँग सम्भावना छ, वैज्ञानिकहरूसँग रिपोर्ट छ, रिसर्च छ, वैज्ञानिकहरूसँग नलेज छ, योसँग क्षमता छ, एउटासँग नलेज अर्कोसँग क्षमता, त्यो दुवै मिलाएर अनुसन्धान गर्दा मात्र 2 वर्षमा उनले बृहस्पतिमा के छ भनिदिए, Can you imagine? मङ्गलमा के छ भनिदिए। यसपछि अमेरिकाको CIA सबैलाई थाहा होला, जसरी भारतको रसियाको KGB, यो जासुसी संस्था, यो मान्छेले त यहाँ बसेर बृहस्पतिमा देख्न सक्छ र त्यो पनि जस्ताको तस्तै भन्न सक्छ भने त्यो बेला कोल्ड वार चलिरहेको थियो, कोल्ड वार रसिया र अमेरिकाको बिचमा। त्यसकारण अमेरिकन CIA एजेन्सीले के गरे, गोप्य रूपमा इङ्गो स्वानलाई जागिर दिए। अब त्यो त एकदमै ठुलो राम्रो उनको लागि, राइट? र उनको काम के त भन्नाले स्पाई गर्ने, अब जासुसी गर्ने रसियामा, किनकि रसिया कम्युनिजम, यता चाहिँ पुँजीवाद, यिनीहरूको बिचमा युद्ध चलिरहेको थियो। अनि त्यो जासुसी गराउनको लागि त यो त खासाको कुरा, ल रसियनहरूले के गर्दैछ यहाँबाट हेर भन्न सक्नु हो, उनीहरूले कस्ता कस्ता हतियार बनाउँछ हेर, राइट, उनीहरूको पैसा कहाँ कहाँबाट आउँछ हेर, ल जे जे भने पनि भयो नि, ट्याक्क ट्याक्क जहाँ लग्यो हेर्न सक्ने अनि भन्न सक्ने। अब त्यसमा एउटा कुरा यो बुझौँ भन्नाले यसमा सबै कुरा फिल्म हेरे जस्तो ट्याक ट्याक जहिले पनि देखिँदैन, कतिपय फेल पनि हुन्छ यसमा, तर कतिपय ट्याक्क ट्याक्क मिल्छ, किनकि यो माइन्डलाई प्रयोग गरेर गर्ने भएकोले कतिपय समयमा फेल पनि हुन्छ, तर फेल कम पास बढी भयो भने त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ। एवं रीतले अमेरिकाले रसियाको कम्युनिजमलाई ढाल्नको लागि रसेल टार्गलाई प्रयोग गरे 20 वर्षसम्म। पछि रसियाको कम्युनिजम ढलेको सबैलाई थाहा छ। अब यो यही कारणले ढल्यो त भन्न सकिँदैन, तर एउटा अमेरिकनहरूले प्रयोग गरेको स्ट्राटेजी यो पनि हो। Can you imagine it? Can you imagine it? Can you imagine it? अब लास्ट कुरा, यो मान्छेलाई क्यानाडाको माइकल पर्सेन्जर न्युरो साइन्टिस्ट, जसको बारेमा हामीले चर्चा गरिसक्यौँ, उनले रिसर्च गर्न चाहे यसको मस्तिष्कमा के हुँदो रहेछ त यो मान्छेको, जब यसले साइकिक एबिलिटी प्रयोग गरेर टाढा टाढा हेर्छन्, त्यसलाई अर्को शब्द प्रयोग हुन्छ क्लियर भोयन्स। अर्को शब्द नेटमा सर्च गर्न मिल्ने क्लियर भोयन्स, राइट? यो क्लियर भोयन्स, यो मान्छेसँग यो पावर छ, क्लियर भोयन्सको पावर। अब यो क्लियर भोयन्सलाई प्रयोग गरिरहँदा, यानि रिमोट भ्युइङ पनि भनिन्छ सिम्पल शब्दमा, रिमोट भ्युइङ गरिरहँदा उसको ब्रेनमा के चल्छ? अनि रिसर्च पुरा ल्याबमा लगेर रिसर्च गर्दा केही दिन अगाडिको प्रवचनमा मैले भनेको थिएँ, यदि 6.6 भन्दा हर्ज, 6.6 हर्जभन्दा कम म्याग्नेटिक रिजोनेन्स, चुम्बकीय क्षेत्र त्यतिभन्दा कम सक्रिय भयो भने डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी, यो सबै किसिमका मेन्टल प्रब्लम आउँछ। र मेन्टल प्रब्लम जति बढ्छ त्यति तपाईँको क्रियाशीलता कम हुन्छ, क्रियाशीलता कम जति हुन्छ, बुद्धि जति कम हुन्छ, त्यति नै तपाईँ गरिब हुने हो। सिम्पल कुरा। त्यसकारण तपाईँको बुद्धि, तपाईँको क्रियाशीलता केमा आधारित हुन्छ त? त्यो चुम्बकीय क्षेत्रमा। त्यो चुम्बकीय क्षेत्र 6.67 त्योभन्दा माथि गयो भने अनि मान्छे हेल्थी, ह्याप्पी, क्रिएटिभ, एक्टिभ हुने हो। 7भन्दा माथि 9 र 7को बिचमा, 9 र 7को बिचमा गयो भने अनि साइकिक एबिलिटी चाहिँ बढ्दो रहेछ। डाक्टर पर्सिन्जरले त्यही कुरा देखे जब उनले रिमोट भ्युइङ गरिरहेका थिए इङ्गो स्वानले, त्यो बेला उनको चुम्बकीय क्षेत्र अत्यन्त सक्रिय, अरू बेला सामान्य हुन्थ्यो, त्यो बेला अत्यन्त क्रियाशील भएर बढ्दो रहेछ। र यो चुम्बकीय क्षेत्र बढेपछि त्यसले के गर्छ? वेभको काम गर्छ। त्यो वेभले अरू ठाउँमा गएर अरू ठाउँमा जे भइरहेको छ त्यो कुरा हेर्न देख्नलाई सघाउने हो। ए यो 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 क्या चिज चाहिँ यही हो सबैका, त्यो सबैसँग छ। के imagine? All you need is यसलाई एक्टिभेट गर्ने हो, त्यो चुम्बकीय क्षेत्रलाई। यो कुरा किन भनेको त भन्ने मैले हजुरहरूलाई यो सामग्री किन पर्स्केको त भने, मैले यो व्यक्तिले साधना गरेको त 40 वर्ष भयो, यस्तै खोज अनुसन्धान गर्दै गर्दै यो 40 वर्षको जुन अनुभव हो, अब यो अनुभवलाई हामीले विश्वव्यापी बनाउनको लागि समय आएको लाग्यो क्या, ताकि यो सबैले युज गरौँ। अब योभन्दा अगाडि मैले मेरो लागि युज गर्थेँ, कति कुरा सिकाउँथेँ, कति कुरा लुकाउँथेँ। अब त्यो लुकाउने काम चाहिँ गर्दिनँ, अब त्यसलाई सबैले प्रयोग गरून्, सबैमा व्यापक रूपमा जाउन्। र त्यसको लागि यो 21st सेन्चुरीमा वैज्ञानिक आधार भएन भने मान्छे युवाहरू मान्न तयार हुँदैनन्, एजुकेटेडहरू। त्यसकारण त्यसका साइन्टिफिक कजेसहरू अनि एक्सपेरिमेन्ट भएका कुराहरू यहाँ अगाडि सार्नुको कारण त्यही हो। त्यसैले मेरा मित्रहरू फेरि पनि बुझ्नुहोस्, यो चुम्बकीय रेजोनेन्स चाहिँ यदि एकजना मान्छेमा बढ्यो, हेल्थी भएर बढ्यो भने त्योसँग जोडिएका सबै मान्छेमा त्यो वेभले कनेक्ट गरिदिन्छ। अनि यसमा भएको, यो खोपडीमा भएको कुरा त्यो खोपडीमा, त्यो खोपडीमा, त्यो खोपडीमा, त्यो खोपडीमा ट्रान्समिट हुन्छ। मात्र के गर्नु पर्यो? ट्युनिङ गर्नु पर्यो क्या हो, ट्युनिङ गर्नु पर्यो। यहाँबाट वेभ त गइरहेको हुन्छ, तपाईँले ट्युनिङ गर्न जान्नु भएन भने त्यो वेभलाई टिप्नुहुन्न। त्यसकारण हामीले बिहान 2 घन्टा, बेलुका 2 घन्टा, यति लामो साधना चाहिँ 2-2 घन्टा, त्यो त मैले चाहिँ आफ्नै साधना कालमा त कति कति घन्टा गरियो गरियो, तर त्यसपछि चाहिँ त्यति घन्टा चाहिँ गरिएको थिएन। अहिले किन गरिएको त भन्नाले यो प्रसारण हुँदै जाओस् यो वेभ। अनि जसले चाहिँ जसमा पात्रता छ, जसले बुझ्छ उसले टिपिहाल्छ, टिपेकाहरूको कल्याण भइहाल्छ, त्यो कल्याण होस्, that's all. त्यसकारण हामीले आज पनि मैले भने सामूहिक रूपमा जे प्रब्लम छ तपाईँको, चाहे चाहिँ मेन्टल प्रब्लम होस्, फिजिकल प्रब्लम होस्, पोलिटिकल प्रब्लम होस्, इकोनोमिकल प्रब्लम होस्, हामीले जुन भोगिरहेको यो सबै प्रब्लमलाई यदि हाम्रो चुम्बकीय सक्रियता 6.6 भन्दा घट्यो भने त्यो प्रब्लम जहिले पनि पर्सिस्ट हुन्छ, बढ्दै जान्छ। 6.6 भन्दा माथिल्लो लेभलमा चुम्बकीय क्षेत्रलाई लग्न सक्यौँ भने फेरि then everything is transformed. अब त्यो लग्नको लागि एक ठाउँबाट प्रसारण त हुनु पर्यो, राइट?
एक ठाउँबाट त प्रसारण हुनु पर्यो। भनौँ नेपाल टेलिभिजनले प्रसारण गरेको कुरा ट्युनिङ गर्ने हो भने अहिले संसारभरका सबै टेलिभिजनले क्याच गर्न सक्छ, तर ट्युनिङ गर्नु पर्यो। जस्तै CNN, BBC हामी ट्युनिङ गरेरै लिन्छौँ, राइट? त्यस्तै गुरू ऊर्जा ध्यानलाई पनि, गुरु ऊर्जालाई पनि ट्युनिङ गर्ने सिस्टममा गयौँ भने एकैसाथ सबैको समस्या यसरी समाधान गर्ने मौका पाइन्छ। अब यसको मतलब जुन तपाईँको ब्रेनभित्र त्यो चुम्बकीय म्याग्नेटाइट सबैसँग छ, त्यो क्रियाशील चाहिँ कम भयो, त्यति मात्रै होइन र। त्यो विकासानन्द भन्ने प्राणीले दिने चिज होइन, त्यो तपाईँसँग अलरेडी छ, त्यसलाई हामीले क्रियाशील बनाइदिने मात्रै। उदाहरणको लागि एउटा बलेको मैनबत्ती अर्को मैनबत्ती हेर्नुहोस् है, निभेको मैनबत्तीले चाहिँ अँध्यारोलाई भगाउन सक्दैन, तर भगाउन सक्ने ताकत त उसमा छ नि। अँध्यारोलाई चाहिँ भगाउने ताकत चाहिँ निभेको मैनबत्तीको हुँदैन, तर ताकत उसमा अहिले पनि छ। मात्र उसले बलेको मैनबत्तीसँग टक्क जोड्यो भने यो मैनबत्तीले त्यो मैनबत्तीलाई आफ्नो आगो दिएको होइन, उसँग आगो अलरेडी छ, तर उसको सङ्गतमा आएपछि त्यो बल्छ, अनि त्यसपछि उसले पनि अँध्यारोलाई भगाउँछ। बस दुरुस्तै हामीले यो 40 वर्ष गरेको साधना छ, अनुसन्धान छ, त्यो कुरो तपाईँहरूमा एउटा मैनबत्तीले अर्को मैनबत्तीलाई छुवाउनु भर मात्रै हो, अरू केही पनि होइन। That's all. मात्र ट्युनिङ हुनु पर्यो। यो ट्युनिङ भएपछि अनि हामी हरेक समस्यालाई सामूहिक रूपमा आर्थिक, सामाजिक, राजनैतिक धरी, वैश्विक धरी समस्या यो समाधान गर्ने वेमा जान सक्छौँ। Thank you very much.